नेपालको मध्य पहाडी भागमा अवस्थित रहेको जिल्ला हो लमजुङ। यो जिल्ला समुद्री सतह 385 मिटरदेखि 8162 मिटर उचाइसम्म रहेको छ। अन्नपूर्ण मार्गमा पर्ने खुम्बु पछिको दोस्रो पर्यटकीय गन्तव्य स्थल हो लमजुङ। ग्रामीण पर्यटन र हाइड्रो पावरका लागि लमजुङ जिल्ला चर्चित छ। शाह वंशको उद्गम, गुरुङहरूको उद्गम स्थल, नेपाल एकीकरणको सुरु बिन्दु हुनाले ऐतिहासिक रूपमा पनि महत्त्वपूर्ण रहेको छ। वर्षेनी 30 देखि 40 हजार विदेशी र आन्तरिक पर्यटकहरूको आकर्षक गन्तव्य हो लमजुङ। पूर्व पश्चिम उत्तर दक्षिणबाट ठिक मध्यबिन्दु पनि लमजुङको रमघटारमा पर्दछ। ग्रामीण पर्यटनको रूपमा चर्चा कमाउन सफल लमजुङ र लमजुङमै अवस्थित कालाघिरिङ गैरी गाउँ, जुन गाउँ विकास र पर्यटकको आकर्षण केन्द्र बिन्दु बन्ने पर्खाइमा छ। लमजुङको उत्तरी भेग अर्थात् मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित छ कालाघिरिङ गाउँ। समुद्री सतहदेखि 1800 मिटर उचाइमा रहेको छ कालाघिरिङ। यसलाई गुरुङ भाषामा तङ्गचे भनिन्छ। गुरुङ भाषामा तङ्ग भनेको कोसा हो भने चे भनेको समतल भाग भन्ने बुझिन्छ। त्यसैले यो गाउँमा बाउबाजेको पालादेखि गाउँ वरिपरिको खेतहरूमा कोसाको खेती प्रचुर मात्रामा गरिने भएकाले यसलाई कोसाको फाँट अर्थात् तङ्गचे भनिएको हो। यो गाउँमा जम्मा 39 घरधुरी रहेका छन्। कालाघिरिङ गाउँ सांस्कृतिक हिसाबमा पनि उत्तिकै महत्त्वपूर्ण छ। गाउँको संस्कृति पच्यु, ह्याप्रे, मारुनी, घाटु जस्ता सम्पदाले यस गाउँलाई भरिपूर्ण बनाएको छ। पर्यटकीय हिसाबले यो गाउँ विशेष गरी अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत रहेको गाउँ हो। अन्नपूर्ण चक्रिय पदमार्गको रुट सदरमुकाम बेसी सहरदेखि खुदी, ढगै, सिउरुङ हुँदै कालाघिरिङ, सिलढुङ्गा, छापा, मिप्रा, स्याङ्गे हुँदै मनाङबाट थ्रोङ पास गरी मुस्ताङ झरेर पोखरासम्म चक्र गर्दछ। सदरमुकाम बेसी सहरदेखि पैदल यात्रा मार्फत एक दिनभित्र यो गाउँमा सजिलै आइपुग्न सकिन्छ भने अहिले मोटर बाटो पनि यो गाउँसम्म आइसकेको छ। सवारी मार्फत यो गाउँ आइपुग्न सदरमुकाम बेसी सहरदेखि जम्मा 3 घण्टा मात्र लाग्छ। विकासको क्रममा रहेको यो गाउँ धेरै पिछडिएको गाउँ थियो, तर गाउँवासी तथा यहाँका क्लब र आमा समूहको सक्रियतामा केही रकम जुटाएर यो गाउँमा मोटर बाटो खन्ने कामको सुरुवात भयो। अहिले आएर स्थानीय निकाय तथा प्रदेश सरकारको सहयोगमा गाउँसम्म 2075 सालमा मात्र मोटर बाटोले यस गाउँलाई छोएको छ। यस गाउँको लेकमा विभिन्न किसिमका जडीबुटी जस्तै निरामसी, पाँचऔले, तिते, सतुवा, कुटकी जस्ता थुप्रै जडीबुटीहरू पाइन्छन्।
कालाघिरिङ गाउँ पहिले पहिले कृषिमा निर्भर भएको गाउँ भए पनि हाल आएर जडीबुटीहरूको बेचबिखनबाट केही प्रतिशत आय आर्जनमा सहयोग पुर्याएको स्थानीयको भनाइ रहेको छ। गाउँ वरिपरिका जंगलमा मृग, भालु, चितुवा, घोरल जस्ता जनावरहरू र पिउरो र कालिज जस्ता चराचुरुङ्गीहरू पनि प्रशस्त मात्रामा देख्न पाइन्छ। गाउँदेखि 4-5 घण्टाको यात्रापछि माथि लेकमा कस्तुरी जस्ता जनावर र डाँफे मुनाल जस्ता चराचुरुङ्गी प्रशस्त मात्रामा देख्न पाइने स्थानीयहरूको भनाइरहेको छ। कालाघिरिङ गाउँमा सबै घर परिवार गुरुङ समुदायका रहेका छन्। 39 घरधुरीमा अन्य जात जातिका मानिसहरूको बसोबास यो गाउँमा पाइँदैन। गाउँमा कक्षा 3 सम्ममा पढाइ हुने प्राथमिक विद्यालय छ भने प्राथमिक उपचारको लागि गाउँमा एउटा मात्र प्राथमिक उपचार केन्द्र छ। यहाँका युवाहरू प्रायजसो वैदेशिक रोजगारको क्रममा खाडी मुलुकदेखि युरोपसम्म पनि पुगेका छन्। धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण र सम्भावना बोकेको कालाघिरिङका थुप्रै सम्भावना र विशेषताहरू पनि छन्। कालाघिरिङमा गणेश देवताको थान गाउँकै उत्तरी दिशातर्फ प्राचीन कालदेखि नै एउटा ढुङ्गाको ओडार रहेको र त्यहाँ गणेश देवताको थान रहेको छ। वर्षमा एकचोटि गाउँवासीका नाममा धूप चढाएर यहाँ पूजा गरिन्छ। व्यक्तिगत हिसाबले पनि बेला बेलामा पूजा गर्ने गरिन्छ। ठूला ठूला रुखहरूको ठूलो झुप्रोभित्र एउटा ढुङ्गाको ओडारमा गणेशको प्रतीक रहेको जमिनबाट उठेको ढुङ्गालाई गाउँवासीहरू पूजा गर्ने गर्दछन्। गणेशको थानमा पूजा गरेमा गाउँमा रहेका सबै घरधुरीको अन्न भण्डारमा मुसाले नसताउने विश्वास गरिन्छ। कालाघिरिङ गैरी गाउँको अर्को धार्मिक स्थल हो कन्यादेवी मन्दिर। गाउँभन्दा माथि पाखामा पनि कन्यादेवीको थान रहेको छ। यो थानमा पूजा गर्नाले गाउँमा पहिरो जाने क्रम रोकिने जनविश्वास छ। यहाँ पूजा गर्ने पुजारीसँग सपनामा कन्यादेवीले अपरिचित कन्याले केटीको रूप धारणा गर्दै बेला बेलामा कुरा गर्ने गर्दछन्। कन्यादेवी मन्दिरमा पूजा गर्नाले गाउँमा रोग व्याध तथा कष्टहरूबाट गाउँवासी मुक्त हुने विश्वास गरिन्छ। यदि तपाई पनि कालाघिरिङ पुग्नुभयो भने एकपटक कन्यादेवी मन्दिर दर्शन अवश्य गर्नुहोला।
नमस्ते, मेरो नाम जिना योज तमुसी हो। साथै सम्पूर्ण योज तमुसीहरू हाम्रो गाउँमा त्यो गुरुङ जातिहरूमा थुप्रै थुप्रै थरहरू हुन्छ, जस्तै योज, ngor, त्यो खुलाल, थुप्रै थुप्रै जातिहरू थरहरू हुनुहुन्छ। हामी चाहिँ एउटा योज तमुसीहरू। हाम्रो यहाँ पछाडि चाहिँ एउटा मन्दिर छ। हामी तिहारमा त्यो दाजुभाइलाई टिका टालो गरेर 1 रुपियाँ 2 रुपियाँ पैसा जुटाएर बनाएका थियौँ, निर्माण गरेका थियौँ।
पहिला चाहिँ यहाँ एउटा रुख थियो, त्यो रुखमुनि एउटा नागदेवी भनेर सानो ढुङ्गा राखेर पूजा गर्ने गर्थ्यो हाम्रो यहाँको बुद्धिजीवीहरूले। विशेष गरी माघे सङ्क्रान्तिमा, अरू बेलामा चाहिँ बन्दै हुन्छ। माघे सङ्क्रान्तिमा एउटा घन्टी, सानो घन्टी मात्र थियो र एउटा फुलपाती मात्र चढाएर पूजा गर्थ्यो। अहिले चाहिँ हाम्रो यो विकट ठाउँलाई यहाँसम्म बाटो ल्याइदियो। हामी चेलीबेटीहरू अलि एकजुट भएर 1 रुपियाँ 2 रुपियाँ कमाएको पैसाले हामीले यतिसम्मको मन्दिर निर्माण गरेका छौँ। 2074 सालमा उद्घाटन भएको थियो। जस्तै हामीले हाम्रो दाजुभाइहरू विभिन्न देश विदेशमा गएर 1 रुपियाँ 2 रुपियाँ गरेर कमाएर आउने क्रममा हामीले नाचगान गरेर उनीहरूको हौसला बढाएर उहाँहरूले दिनुभएका आफ्नो चेलीबेटीलाई भनेर 1 रुपियाँ 2 रुपियाँ गरेर दान दिनुभएको थियो। त्यही पैसाले हामीले अन्य खर्च नगरिकन विशेष गरी हाम्रो दाजुभाइहरूको एउटा भोलि पर्सि मरेर गए पनि एउटा याद होस्, एउटा स्मरण होस्, त्यो सोचेर हामीले यो सानो मन्दिर निर्माण गरेका छौँ। त्यसमा हामी यो तमुसीहरू एकजुट भएको छौँ र सम्पूर्ण दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु, फेरि पनि हजुरहरूले हाम्रो यो तमुसीहरूलाई सम्झेर माया गरेर सम्झिदिनु भयो भने चाहिँ अझै योभन्दा हामीले यस्तो विकट ठाउँमा योभन्दा अझै राम्रो मन्दिर बनाउन सक्छौँ भन्ने हाम्रो एकदम आशा छ। धन्यवाद।
मारुनी कृष्ण चरित्र आदि संस्कृति गुरुङ बस्तीहरूमा बडा दशैंको टीकादेखि चण्डी पूर्णिमासम्म नाचिने नाच हो। यो नाच विशेष गरी गुरुङ घरको कुनै पनि सन्तानको जेठो छोरासँग सम्बन्धित रहेको पाइन्छ। घरमा जन्मेको जेठो छोरालाई मामा मावलीबाट उज्जवल भविष्यको कामना गर्दै आशिष दिने चलन छ र मामलीबाट दिएको आशिष जेठो छोरालाई दिइयो भने सन्तान सबैमा आशिष लाग्ने मान्यता रहेको छ।
कालाघिरिङ गाउँको अर्को संस्कृति हो घाटु नाच। घाटु नाच चण्डी पूर्णिमामा नाचिने नाच हो। यो नाच उभौलीको चण्डी पूर्णिमामा विशेष गरी घाटो पूर्णिमा भनी मनाउने एक किसिमको चाड पनि हो। यो चाडमा 3 दिनसम्म दिनरात गाएर नाचिने गरिन्छ र 3 दिनसम्म नाच्दा छिमेकी गाउँहरूबाट रोदी घरको केटाकेटीहरूलाई पनि निम्ताएर घाटो हेराउन ल्याइन्छ। 3 दिनपछि सेलाएर प्रत्येक घरधुरीबाट केही रकम उठाएर र निम्तालुहरूबाट दिइएको दान पैसाले राँगो खसी बोका काटेर भोज खाने चलन पनि छ।
पच्यु पौराणिक कालदेखि चलिआएको गुरुङहरूको संस्कारमा पच्युलाई गुरुङहरूको पुरोहितको रूपमा मान्दै आइएको पाइन्छ। पच्युहरूको काम बिरामी भएका मान्छेहरूको झारफुक र जडीबुटीहरूद्वारा औषधि उपचार गरिन्छ भने अर्कोतर्फ कुनै पनि मान्छे काल गतिले घरभित्र नमरी खोला नालामा भिर पाखामा लडेर मर्यो भने मरेको आत्माले स्वर्ग जान नपाई भूत प्रेतले मरेको आत्मालाई आफूसँगै समाएर राख्छ भन्ने मान्यता पनि छ। यस कार्यमा पनि पच्युले पूजा गरी मरेको आत्मालाई भूत प्रेतबाट तन्त्र मन्त्र र पेलहुँ गरी छुट्याउने काम गर्दछ भन्ने मान्यता रहेको छ।
त्यो न्य तुमुया भिटोरो रे मोबा जिना ngwal pare nge gure piba nge gure pima torjina pe kyo aja yoje bije yoje shal yoje nga yoje jina ngwal pare yoera jina ngwal pare nga chile ke laimo nga jina nge gure sad moba jina ngwal pare nga jina ngwal pare lomjo pare chaudo khwal pare ta nga pil khaimo nga jina ke chale mo ngwal pare nga sa sam jina nga chabe chare mo ngwal pare na thema ngwal pare nga chaga yo cha tam।
संस्कृतिमा सबभन्दा मेन पुरोहितको रूपमा मानिन्छ। त्यसमा पनि शिरमा हामी पज्यू नै राख्छौँ होइन दाइ। अनि त्यसपछि घ्याप्रेको सुरु हुन्छ। अनि यिनीहरू दुईजनाको कम्बिनेसनबाट मात्रै बल्ल हाम्रो यो पुरोहितको कामहरू जस्तै मर्दा पर्दा अनि अरू पनि धेरै जस्तै गाउँतिर पूजापाठ गर्नेदेखि लिएर सबै कुरो हाम्रो गुरुङ संस्कृति अनुसार चाहिँ घ्याप्रे र पज्यू बाहेक अरूले चल्दैन। अनि अहिले चाहिँ कुनै कुनै ठाउँमा लामाहरू प्रयोग गरेको हुन्छ, त्यसमा पनि लामाहरूको पनि थुप्रै किसिमको उनीहरूको आफ्नै विशेषताहरू छन्। हाम्रो विशेषता भनेको मेन घ्याप्रेहरूको चाहिँ हाम्रो यो चाहिँ सबभन्दा ठुलो चिज, यसमा चाहिँ जाँड हालेर मात्रै हामी पूजा गर्छौँ। हाम्रो कुललाई पूजा गर्ने भनेको यो यसमा जाँड हालेर अनि मर्चा राखेर हामीले पूजा गर्छौँ। अनि त्यसपछि गएर यो सबै घ्याप्रेको सामानहरू हाम्रो एकदम पौराणिक कालदेखि रहिरहेको सबभन्दा ठुलो चिज एउटा यो छ। यसले चाहिँ अरू केही मन्त्र तन्त्र केही गर्न नपरिकन सिधै कुलदेवताले चाहिँ यसैमा हाम्रो परिवारको हाम्रो जुन घ्याप्रेहरूको चाहिँ त्यो रखोबार रक्षा गर्ने काम चाहिँ यसले गर्छ, ज्यानको बार गर्ने काम हुन्छ। यो चाहिँ यसरी निकालेपछि निकाल्दा हुन्छ नि, निकालेपछि यसमा यसले चाहिँ यसरी टिका लगाइदिने चलन छ। अनि यसले गर्दाखेरि कुनै पनि अब भूत प्रेत पिशाचहरू जस्तो सुकै चिजहरू आए पनि यसले टिका लगाइदिइसकेपछि चाहिँ त्यसको ज्यानको रक्षा हुन्छ भनेर भनिन्छ। अनि त्यस्तै गरेर यो चाहिँ कागको चाहिँ के हो खास यसको?
पहिले त कागै हो सरप हो क्यारे, त्यो बेलामा त सबै मुख बोल्ने भयो, आजभोलि ओसाद गएर नबोल्ने भयो। हिजो पितामा र जिजुबाईको थितिमा योले गर्दाखेरि हाम्रो घ्याउराको इज्जत राख्ने रे।
हाम्रो समाजमा चाहिँ मान्छे मर्छ, मान्छे मरिसकेपछि जस्तै ब्राह्मणहरूले यता ब्राह्मण समाजमा चाहिँ के अरे बाहुन लगाएर चाहिँ पूजा गरेर घाटतिर लाने चलन छ। हाम्रो यसमा चाहिँ कस्तो हुन्छ भने यसमा पेय भन्ने एउटा ऊ छ। पेय भनेको चाहिँ हाम्रो पौराणिक कालदेखि नै चलिआएको हाम्रो संस्कार हो त्यो पेय भन्ने चाहिँ वेद।
वेद पढ्ने, लास थन्काउने, त्यहाँदेखि आएपछि अर्को गर्ने।
अनि अरू गर्ने पनि हाम्रो यस्तो रहन्छ। अरू कुनै कुनै चाहिँ कस्तो हुन्छ मान्छे मरेर जब एक रात जस्तै लाग्छ, टाइम लाग्छ त्यो वेद पढ्नलाई, त्यो वेद पढिसकेपछि हामीले घाटमा पुर्याउँछौँ। घाटमा पुर्याएपछि मान्छेलाई जलाउने, लासलाई जलाउने अथवा गाड्ने त्यो गरिराखेर फेरि फर्केर आएपछि कुनैले चाहिँ लगातार रूपमा त्यसैलाई चाहिँ अर्घुममा परिणत गरेर फेरि अर्को 2 दिन अर्घुमको लागि गर्छौँ भने कुनै कुनै समयमा चाहिँ कसै कसैले चाहिँ फेरि त्यो चाहिँ परिवारमा डिपेन्ड रहने कुरा हो। अनि त्यो परिवारको मान्छेहरूले चाहिँ केही दिन राखेर अर्घुम गर्ने भनेको चाहिँ हाम्रो तामाङहरूले घेवा गर्ने भनिन्छ। जस्तै भए पनि हाम्रो संस्कार अनुसार चाहिँ अर्घुम गर्ने भनेको जुन मृत आत्मालाई चाहिँ के अरे स्वर्गलोकमा पुर्याउने भनेर त्यो कार्यक्रम गरिन्छ।
छिजा छिउ नाथेमा।
घ्याप्रे गुरुङहरूको मरण पश्चात गर्ने क्रिया कार्यमा मुख्य पुरोहितको रूपमा चिनिन्छ। पच्यु र घ्याप्रेलाई एक अर्काको परिपूरकको रूपमा लिइन्छ। गुरुङ समाजमा मान्छे मरेपछि अन्तिम संस्कार गर्दा घ्याप्रेहरूले 27वटा श्लोक वेद पढेर अन्त्येष्टि गरिन्छ र घाटमा पुर्याएर लासलाई गाड्ने र जलाउने काम गर्दछ। यति मात्र नभई गुरुङ संस्कारमा मरेर गइसकेपछि अर्गुम पै नगरी स्वर्ग पुगिँदैन भनिन्छ। त्यसैले अर्गुम 2 दिन लगाएर कसैको अन्त्येष्टि हुन्छ भने कसैको रो पै भनेर 3 दिनमा अन्त्य गरिन्छ। यही अर्गुम अर्थात् पै गरिसकेपछि मात्र मृत आत्माले स्वर्गमा बास पाउने विश्वास गरिन्छ। कालाघिरिङ गैरी गाउँ विकासमा पछि परे पनि 39 घरधुरीको साथ आत्मविश्वास र आफ्नै पौरखमा रमाउने गाउँ हो। पर्यटकीय रूपमा यसलाई थप प्रवर्धन गर्न सकेमा स्थानीयको जीवन स्तर र आधारभूत सेवा सुविधाबाट यहाँका स्थानीयहरू सधैँ टाढा बस्नुपर्ने बाध्यता हट्ने थियो कि? कालाघिरिङ गैरी गाउँ सांस्कृतिक र पर्यटकीय दृष्टिले पनि सम्भावना बोकेको गाउँ हो।
गुरुङ समुदायको 39 घरधुरीले धानेको कालाघिरिङ गैरी गाउँलाई पर्यटकीय गन्तव्यको रूपमा थप प्रवर्धन गर्नु तपाई र हामी सबैको दायित्व हो। बजार क्षेत्रको कोलाहल र शान्त र रमणीय वातावरणमा प्रकृतिसँग साइनो लगाउन एकपटक पक्कै पुगौँ लमजुङको कालाघिरिङ गैरी गाउँ।
मेरो नाम रिमया गुरुङ, यो गाउँको आमा समूहको अध्यक्ष, लाली गोरस आमा समूहको अध्यक्ष। यो गाउँमा पहिला विगत ठाउँ हो। यो विगत ठाउँमा केही पनि थिएन। हामी चर्पी बनाउँदाखेरि चर्पी नभएर दिसा पिसा गर्दाखेरि खल्सा खल्सातिर जान्थ्यो। के अरे खाने पानी भर्न पनि धेरै टाढा, यहाँभन्दा टाढा जानुपर्ने थियो। अहिले हालमा यो गाउँमा गाडी भाडा पनि आउनु भएको छ। हामी एक घर एक धारा पनि बनाइसकेको छ, चर्पी सबै बनाएको छ। हरेक शनिबार हामीले सरसफाइ आमासम्म मिलेर सरसफाइ गरिरहन्छ। अहिले ठिक ठिक नै भइरहेको छ। सरसफाइमा हामी दोस्रो भएको थियो र अहिले पनि फेरि यही भन्दा बढी गरौँला भनेर हामी आशा गर्दैछौँ। योभन्दा बढी गर्छु भनेर हामी सबैजनाले एकजुट भइराखेको छ।